नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। क्याम्पसका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा धनगढीमा एक प्राध्यापक पक्राउ। पटक पटक मानसिक टर्चर दिएको र सामाजिक सञ्जालबाट दुर्व्यवहार गरेको विद्यार्थीहरूको आरोप। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सिलिङ तोक्यो। बजेटमा ओडादेखि प्रदेश स्तरका छलफलबाट आएका कार्यक्रम मात्रै समावेश गर्ने अर्थमन्त्री शाहको भनाई। सुदूरपश्चिममा सरकारी गाडी मापदण्ड विपरीत प्रयोग हुन थाले। ट्राफिक नियम उल्लङ्घनदेखि सवारी दुर्घटना समेत निम्त्याउँदै। र लागु औषध विरुद्ध स्थानीय तहहरू जुट्दै दुर्व्यसनबाट युवाहरूलाई बचाउन धनगढीमा सुधार केन्द्र स्थापना गर्ने तयारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। क्याम्पसका छात्राहरूलाई सामाजिक सञ्जाल मार्फत यौन दुर्व्यवहार गरेको आरोपमा धनगढीमा एक शिक्षक पक्राउ परेका छन्। सोमबार धनगढीको एसपीए कलेजका प्राध्यापक चेतराज भट्टलाई प्रहरीले पक्राउ गरेको हो। सोही कलेजमा अध्ययनरत छात्रालाई पटक पटक मानसिक टर्चर दिएको र सामाजिक सञ्जालबाट यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो।
धनगढीमा रहेको एसपीए क्याम्पसमा पढाउने एकजना प्राध्यापक आफ्नै छात्राहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। पटक पटक सामाजिक सञ्जाल मार्फत यौन दुर्व्यवहार गरेको आरोप विद्यार्थीले लगाएपछि सो कलेजका प्राध्यापक तेजराज भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै कलेजभित्र घेरेर राखिएका भट्टलाई सोमबार प्रहरीले पक्राउ गरेको थियो।
एसपीए कलेजमा अध्ययनरत विद्यार्थीहरूले हिजो 81 एउटा सर त्यहीँ अध्यापन गराउने प्राध्यापन गराउने सर को सन्दर्भमा यिनले मिसबिहेभ गर्छन्, हामीलाई दुर्व्यवहार गर्छ भन्ने किसिमले स्कुलमै सरलाई त्यहाँनिर घेरिरहेको अवस्थामा विद्यालयको वातावरण अलि अशान्त हुने भएपछि हामीले खबर पाएपछि हामी गयौँ। गएपछि तत्काल त्यो सरलाई उहाँहरूले विद्यार्थीहरूले आक्रोश जुन सरकोलाई केन्द्रित गरेर गरिरहनु भएको थियो त्यो सरलाई हामीले यहाँ जिल्ला प्रहरी कार्यालयमा सुरक्षित रेस्क्यु गऱ्यौँ। रेस्क्यु गरिसके पछाडि आफ्नो असन्तुष्टि र त्यो सरसित भएको चार्जका सन्दर्भमा त्यो नानी भाइहरू यतै आएर केही कुरा गरून् भन्ने हामीले चाहना राखेका थियौँ।
भट्टले क्याम्पसका कक्षा 11 र 12 मा अध्ययनरत छात्राहरूलाई सामाजिक सञ्जाल मार्फत उत्तेजित म्यासेज पठाउने, यौन सम्पर्कको प्रस्ताव राख्ने लगायतका म्यासेज पठाउने गरेको विद्यार्थीहरूको आरोप छ। शिक्षकबाटै यस्तो हरकत हुन थालेको भन्दै भट्टलाई कानुनी कारबाहीको माग गर्दै विद्यार्थीहरूले माग गरेका छन्। विद्यार्थीको आक्रमणमा परेका भट्टलाई प्रहरीले उद्धार गरेर नियन्त्रणमा लिएको थियो। शिक्षक भट्टलाई प्रहरीले पक्राउ गरेर घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक परीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो।
अनि त्यही किसिमले त्यो विशेष गरेर त्यहाँ पढ्ने छात्राहरू विद्यार्थी भाइ बहिनीहरूको यो सरको हामीलाई अलिकति दुर्व्यवहार गरे हिसाबले हामीले चित्त दुखाइ भएको, यसलाई कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने किसिमको उहाँहरूको विशेष माग रह्यो। हामीले हुन्छ ठिक छ, अब यसलाई यस्तो किसिमको तपाईँ विद्यार्थीहरू त्यहाँको उहाँको स्टुडेन्टमाथि एउटा सरले नै त्यस्तो खालको दुर्व्यवहार गर्छ र तपाईँले यिनका विरुद्धमा ल्याएको जाहेरी सन्दर्भमा नियमअनुसार कारवाही गर्न हामी प्रतिबद्ध छौँ भनेर उहाँहरूले हामीले आश्वस्त गऱ्यौँ र अहिले उहाँहरूले जाहेरी ल्याउने प्रक्रियामा हुनुहुन्छ। अनि जाहेरी आइसके पछाडि कानुन बमोजिम यसलाई गर्नुपर्ने कारवाही हामीले हदैसम्मको कारवाही गर्ने हामी प्रतिबद्ध छौँ र कानुन अनुसार यसलाई एउटा यसको अनुसन्धान सूक्ष्म अनुसन्धान गरिकन नियमअनुसारको यसलाई कारवाही हुन्छ।
सो घटनाबारे क्याम्पसमा जानकारी गराए पनि सहयोग नपाइएको विद्यार्थीको गुनासो छ। पछिल्लो समय शिक्षित भनिएकाबाटै साइबर सम्बन्धीका अपराध हुन थालेका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सिलिङ तोकेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि बनाउन लागि बजेटबारे छलफल समेत गरिरहेको छ। ओडा, पालिका र प्रदेश स्तरको छलफलपछि मात्रै कार्यक्रमहरू समावेश गरिने आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाहीको भनाइ छ।
गत माघ 27 गते सुदूरपश्चिमको आर्थिक मामिला तथा योजना मन्त्रीमा नरेश कुमार शाही नियुक्त हुनुभएको थियो। उहाँले आर्थिक मामिला तथा योजना मन्त्रीको कुर्सीमा बसेको 2 महिना बढी समय पुगेको छ। यो 2 महिनाको अवधिमा मन्त्रालयबाट देखिने गरेर उपलब्धि भने खासै देखिएका छैनन्। यद्यपि मन्त्री शाहीले भने यो अवधिमा नयाँ कामको थालनी गर्न जग बसालिरहेको बताउनु भएको छ। उहाँले पदभार ग्रहण गरे लगत्तै सुरुमा मन्त्रालयको टिमसँग छलफल र एक महिना जति अर्थको आकारको बारेमा प्रदेशमा भएका मन्त्रालयको बारेमा अध्ययन गर्ने काम गरेको बताउनुभयो।
म यहाँ आइसकेपछि खास गरिकन चाहिँ सुरुको चरणमा त साथीहरूको मेरो टिम अर्थ मन्त्रालयसँग सम्बन्धित सबै कार्यालयहरू मेरो टिमको चाहिँ रिपोर्टिङमै समय भयो र मैले करिब करिब एक महिना जति मेरो अर्थको आकार, अर्थका सबै अवस्थाहरूका विषयमा, अवयवका विषयमा चाहिँ मैले खास गरी हाम्रो प्रदेश, हाम्रो मन्त्रालयसँग सम्बन्धित जति छन् तिनको स्टडी गर्ने, होइन, रिपोर्ट लिने, स्टडी गर्ने त्यो कुराहरू लाग्यो।
उहाँले प्रदेश सरकारले केही गर्दैछ भन्ने कुरा जनतालाई सन्देश दिने काम पनि यही अवधिमा भएको बताउनुभयो।
पहिलो कुरा त पोजिटिभ भाइब नै दिनुपर्ने थियो, किनभने केही हुँदैन, सकियो, बर्बाद भयो भन्ने खालको छ, त्यसका लागि केही हुँदैछ है भन्ने खालको हामीले भाइब दिनुपर्ने थियो, त्यसका लागि त्यो सन्देश दियौँ।
यस्तै प्रदेश सरकारबाट स्थानीय सरकारमा सशर्त अनुदान बढाउने कुरा, वित्तीय हस्तान्तरणको आकार बढाउने, विशेष अनुदानमा 25 लाख भन्दा मुनिका कार्यक्रम नगर्ने निर्णयहरू भएको मन्त्री शाहले बताउनुभयो।
सशर्त अनुदानमा चाहिँ हामीले चाहिँ स्थानीय तहमा जाने सशर्त अनुदान बढाउने कुराहरू गरिरहेछौँ। हामीले वित्तीय दायित्व, वित्तीय हस्तान्तरणको आकार चाहिँ बढाउने कुराहरू भइरहेको छ। विशेष अनुदानमा 25 लाखभन्दा मुनि कार्यक्रम नगर्ने भनेका छौँ। सशर्त के अरे समपूरकको कार्यक्रमहरूमा चाहिँ गाउँपालिका 50 लाख, स्थानीय तहमा नगरपालिकामा चाहिँ 1 करोडभन्दा मुनि कार्यक्रम नगर्ने भन्ने कुराहरू गरेका छौँ। अब वैशाख जेठको अन्तिम पछि चाहिँ नयाँ कार्यक्रमहरू एग्रिमेन्ट गर्न नमिल्ने भन्ने कुराहरू भएको छ।
आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारले ल्याउने बजेटको सिलिङ तोकिसकेको मन्त्री शाहले जानकारी दिनुभएको छ। उहाँले पहिलो पटक प्रदेशमा आर्थिक सर्वेक्षण गर्ने काम हुने र अबको बजेटमा ओडा, पालिका र प्रदेश स्तरको छलफलपछि मात्रै कार्यक्रमहरू इन्ट्री गर्ने बताउनुभयो।
पहिलो कुरा त स्थानीय तहसँगको रिलेसन चाहिँ बिल्डका लागि हामी लाग्यौँ। स्थानीय तहसँगको कार्यक्रम गर्नु तपाईँहरूलाई नै जानकारी छ। नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतहरू, जिल्ला समन्वयका प्रमुख र समन्वय अधिकारीहरूको एउटा एक दिन, गाउँपालिकाका प्रमुख, उपप्रमुख अथवा अध्यक्ष, उपाध्यक्ष र प्रशासकीय अधिकृतहरू एक दिन कार्यक्रम राखेर हामीले चाहिँ अनि एउटा कार्यक्रम आयोजना गऱ्यौँ हामीले, होइन। अब उहाँहरूको चाहिँ त्यसपछि उहाँहरूले जे जे तल फिल गरिरहनु भएको छ त्यो सबै कुरा हामीले सुन्यौँ, त्यसका आधारमा जाने कुराहरू गऱ्यौँ।
मन्त्री शाहीले आफूहरूको नेतृत्वले स्थानीय र प्रदेश सरकार बीचको दूरी घटाउने काम पनि भएको बताउनुभयो। स्थानीय र प्रदेश सरकार बीच प्रतिस्पर्धाको भावनाका कारण प्रदेश सरकारले गरेका काम स्थानीय सरकारले थाहा नपाएर विरोध हुने काम भइरहेकाले यसो हुन नदिन समन्वयात्मक भूमिका बढाउन प्रदेश सरकारले काम गरिरहेको मन्त्री शाहको भनाइरहेको छ।
दिने कुराहरू चाहिँ फाइनल भएको छ। बजेट सिलिङ तोकिसकेका छौँ हामीले, होइन। अहिले हाम्रो अब एउटा सुदूरपश्चिमको कन्टेक्समा चाहिँ हामी नयाँ काम गर्दैछौँ, आर्थिक सर्वेक्षण गर्दैछौँ, होइन। आर्थिक सर्वेक्षण अहिलेसम्म भएको थिएन। वडा, पालिका, प्रदेश स्तरको छलफल गरेर मात्रै कार्यक्रम इन्ट्री गर्ने कुराहरूमा हामी आज चाहिँ सर्कुलेट गर्दैछौँ सबै मन्त्रालयहरूलाई।
सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
सुदूरपश्चिममा सरकारी गाडीको मापदण्ड विपरीत प्रयोग बढेको छ। प्रदेशको हालको राजधानी धनगढी बजारमा कार्यालयको समयभन्दा बाहिर सवारी साधनहरू प्रयोग भइरहेका छन्। सोमबार राति धनगढीको क्याम्पस रोडमा करिब 10 बजेको समयमा सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बागमती प्रदेश 01002 झ 5993 नम्बरको महिन्द्रा स्कर्पियोले पार्किङ गरेर राखिएका दुईवटा मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटना भएपछि सो स्थानमा केही बेर विवाद भएको थियो। विवादपछि चालक फरार भएका थिए। घटनापछि मोटरसाइकल चालकहरूले प्रहरीलाई खबर गर्नुभएको थियो। त्यसपछि प्रहरीले गाडीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो।
सरकारी नम्बर प्लेटको सेतो प्लेटको गाडी हो, त्यहाँनिर रोकिरहेको दुईवटा मोटर बाइक पार्किङ गरेको, अगाडिपट्टि अर्को गाडी ब्याक गर्दाखेरि उसले स्टार्ट गरेर घर जाने क्रममा ब्याक गर्दा रोकिराखेको गाडीहरू ढलेपछि केही क्षति भयो, त्यहाँनिर विवाद भयो। विवाद भइसके पछाडि उहाँहरू बिहानै आउनुभयो, टुटफुट भएको हिसाब किताब उहाँहरूले अब मर्मत गर्ने सहमति भयो, के भयो, दुइटै पक्ष सहमत भयो, जानुभयो।
सरकारी गाडीको मापदण्ड विपरीत मात्रै प्रयोग भइरहेको छैन कि उनीहरूले ट्राफिक नियम उल्लङ्घन समेत गर्ने गरेको पाइएको छ। यस कारणले सवारी दुर्घटना समेत हुन थालेको छ। धनगढीमा लागु औषध विरुद्धको पदयात्रा गरिएको छ। मंगलबार धनगढी बजार क्षेत्रमा लागु औषधका विषयमा सचेतना फैलाउने उद्देश्यले पदयात्रा गरिएको हो। पदयात्रालाई धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 ले आयोजना गरेको थियो। सामाजिक विकास मन्त्रालय स्वास्थ्य प्रवर्धन केन्द्रको प्रायोजन समेत रहेको थियो। गाउँ गाउँमा लागु औषधका प्रयोगकर्ता भेटिन थालेपछि यसको जालो भत्काउन स्थानीय स्तरबाटै पहल हुनुपर्ने वडा नम्बर 5 का अध्यक्ष गजेन्द्र शाहीले बताउनुभयो।
आम पब्लिकदेखि लिएर सारा मान्छेको घरमा अहिले लागु औषध छिरिसकेको अवस्था छ। तपाईँले 20वटा घरमध्ये केही नभए पनि 10वटा घरमा त लागु औषध प्रयोगकर्ता पाउनुहुन्छ अहिले। सुदूरपश्चिमको त्यो विकराल अवस्था बन्दै गएको कारणले गर्दा त्यो कारणले हामीले चाहिँ अब लागु औषध विरुद्धको अभियान गर्नु पर्यो भनेर हाम्रो वडा समितिले प्रहरीसँग अनि जनप्रतिनिधिहरूसँग, वडाभित्रका सबै सङ्घ संस्थाहरू, टोल विकास समितिहरूसँग हामीले सल्लाह गरेर चाहिँ यसलाई अगाडि बढाएको हो र आगामी दिनमा पनि यसलाई चाहिँ हामी यसरी नै प्रत्येक वर्ष महाअभियानका रूपले चाहिँ प्रहरीहरूसँग साझेदारी गरेर हामी अगाडि बढ्छौँ।
पदयात्रा धनगढीको पार्क मोडमा सुरु भएर बजार क्षेत्र वडा नम्बर 4 हुँदै डिभोटी चोकमा पुगेर समापन गरिएको थियो। पदयात्रामा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउबा, प्रदेश सभा सदस्य रमेश सिंह धामी, प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहरा, कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेल, कैलालीका प्रहरी प्रमुख देवेन्द्र पाल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा मन्त्री देउबाले प्रदेश सरकारले लागु औषधको दुर्व्यसनबाट युवाहरूलाई बचाउन धनगढीमा सुधार केन्द्र स्थापना गर्ने तयारी रहेको बताउनुभयो।
झन्डै देशको चौथो स्थानमा पुगिसक्यो। एकदम विकराल रूपमा यो अघि बढिरहेको छ। यसले धेरै कुरा, धेरै घटनाहरू निम्ताइरहेको छ। यस क्षेत्रमा जे जति आपराधिक क्रियाकलाप भइरहेका छन् यसको पछाडिको कारण यही लागु औषध हो। र एक त हाम्रो बोर्डर नजिकै छ, बोर्डरसँग सटिएर बसेको यो ठाउँ, त्यसमा पनि विभिन्न यो निकायहरूको त्यति राम्रो ध्यान नपुगेको र विभिन्न सरकारी निकायहरूले पनि त्यति तल्लो लोकल सरकार होस् या प्रदेश सरकार होस्, यो सबैले यसमा सिरियस भएर लाग्नुपर्ने आवश्यकता छ।
सुदूरपश्चिमका सबै जिल्लाहरूमा लागु औषध न्यूनीकरण गर्नका निम्ति नेपाल प्रहरीले चालेका सबै पहल कदमीहरूलाई सम्मान गर्दै फेरि त्यसलाई निरन्तर अगाडि बढाउनका लागि प्रदेश सभाको तर्फबाट हामीले गर्नुपर्ने सबै प्रयासहरू हामीले गर्नेछौँ। र मैले एउटा मात्रै कुरा गर्न चाहन्छु, यो लागु औषध हामी सबैको घर परिवारभित्र भित्रिएको छ। हामी सबैले सचेततापूर्वक पहल नगर्ने हो भने सबै शिक्षण संस्थाहरूमा यसलाई हामीले जाने एउटा सकारात्मक बहसका रूपमा अगाडि नबढाउने हो भने हामी सबैका लागि यो काल बनेको छ।
यो अभियानलाई सशक्त रूपमा प्रत्येक नागरिकले घर घरबाट नै यो सुरुवात गर्नुपर्छ र प्रत्येक व्यक्ति व्यक्तिबाट गर्नुपर्छ, जसले गर्दाखेरि असल व्यक्ति, असल परिवार र असल समाज र असल राष्ट्र बन्नलाई यसले अभिप्रेरित गर्छ र लागु औषध सेवन विरुद्धमा हामी एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश सबैलाई गर्न चाहन्छौँ। र आम नागरिकलाई स्वस्थ जीवनयापन गर्न लागु औषध नगरेर मात्रै जीवन स्वस्थ हुन्छ। लागु औषध गर्ने भने कहीँ न कहीँ यसले चाहिँ शारीरिक र राष्ट्रिय रूपमा, सामाजिक रूपमा र आर्थिक रूपमा पनि यसले असर गर्छ।
कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट लागु औषधसहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको गोदावरी नगरपालिका 1 मनहराबाट लागु औषधसहित चन्दु महता र गोदावरी 5 गेटाका मदन चन्द सहित 4 जनालाई पक्राउ गरिएको छ। महताबाट 80 मिलिग्राम र चन्द सहितका 4 जनाबाट थप 60 मिलिग्राम लागु औषध फेला परेको, त्यसकारणले उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै गोदावरी नगरपालिका 2 बस पार्कबाट करिब 210 मिलिग्राम लागु औषधसहित सोही स्थानका 30 वर्षीय राजेश पाललाई पनि प्रहरीले सोमबार राति पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उता कञ्चनपुरको बेलरानी गाउँपालिका 2 क्याम्प बजारबाट करिब 4 4 ग्राम 80 मिलिग्राम लागु औषधसहित दुईजनालाई सोमबार प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा बेलडाँडी गाउँपालिका 1 लक्ष्मी टोलका 23 वर्षीय पदम भट्ट र भीमदत्त नगरपालिका 4 भगतपुरका 23 वर्षीय सुरेन्द्र थापा रहेका छन्। इलाका प्रहरी कार्यालय बेलडाँडीबाट खटिएको प्रहरी टोलीले बेलडाँडीबाट दैजीतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02003 प 6177 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई लागु औषधसहित पक्राउ गरेको हो। त्यस्तै भीमदत्त नगरपालिका 7 हल्दुखालका 28 वर्षीय हरिश भट्ट पनि लागु औषधसहित पक्राउ परेका छन्। करिब 56 मिलिग्राम लागु औषधसहित भट्टलाई सोमबार राति प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। कैलालीको अत्तरियामा रहेको एक होटलमा बास बसेका एकजना मृत फेला परेका छन्। गोदावरी नगरपालिकाको पहाड रोड बस पार्क अगाडि रहेको न्यू सत्कार होटल एन्ड लजमा गएको वैशाख 10 गते राति बास बस्न आएका करिब 40 वर्षीय मोहन सिंह डडाल कोठाभित्रै मृत अवस्थामा फेला परेका हुन्। दार्चुलाको ब्यास गाउँपालिका 3 का डडाल सो होटलमा 10 गते राति बास बस्न आएका थिए। उनी होटलकै कोठाभित्र मृत अवस्थामा 11 गते साँझ फेला परेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। उनका आफन्तलाई पहाडमा खबर गरिएपछि सम्बन्धित घटनास्थलमा आइपुगेकाले शवको पोस्टमार्टमको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। होटलमा घटेको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले व्यक्तिगत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति दिन सुरु गरेको छ। स्थानीय तहबाट श्रम स्वीकृति प्रदान गर्ने भीमदत्त नगरपालिका सुदूरपश्चिम प्रदेशकै पहिलो पालिका हो। वैदेशिक रोजगारमा जान चाहने स्थानीय नागरिकले नगरको रोजगार सेवा केन्द्रबाट श्रम स्वीकृति लिन सकिने जनाइएको छ। भीमदत्त नगरपालिकाले दुईजना स्थानीयलाई सोमबार श्रम स्वीकृति प्रदान गरेको थियो। वडा नम्बर 9 निवासी आनन्द सिंह रावत र वडा नम्बर 8 निवासी भवान सिंह भण्डारीलाई भीमदत्त नगरपालिकाका नगर उपप्रमुख तथा कार्यवाहक नगर प्रमुख नीलम लेखक जोशीले खादा ओढाएर श्रम स्वीकृति पत्र प्रदान गर्नुभएको थियो। वैदेशिक रोजगार ऐन 2064 तथा वैदेशिक रोजगार नियमावली 2064मा भएको व्यवस्था अनुसार वैदेशिक रोजगारमा जान चाहने हरेक नागरिकले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। क्याम्पसका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा धनगढीमा एक प्राध्यापक पक्राउ। पटक पटक मानसिक टर्चर दिएको र सामाजिक सञ्जालबाट दुर्व्यवहार गरेको विद्यार्थीहरूको आरोप। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सिलिङ तोक्यो। बजेटमा ओडादेखि प्रदेश स्तरका छलफलबाट आएका कार्यक्रम मात्रै समावेश गर्ने अर्थमन्त्री शाहको भनाई। सुदूरपश्चिममा सरकारी गाडी मापदण्ड विपरीत प्रयोग हुन थाले। ट्राफिक नियम उल्लङ्घनदेखि सवारी दुर्घटना समेत निम्त्याउँदै। र लागु औषध विरुद्ध स्थानीय तहहरू जुट्दै दुर्व्यसनबाट युवाहरूलाई बचाउन धनगढीमा सुधार केन्द्र स्थापना गर्ने तयारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।